दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ क्याप्रिकन जर्नी साइन सन् 2026 के कस्तो रहनेछ। पुस 4 गतेदेखि लिएर विक्रम सम्वत 2082 सालको पुस 4 गतेबाट पुरै सन् 2026 के कस्तो रहनेवाला छ, यहाँहरूको भाग्य शक्ति, भाग्यमा के कस्तो परिवर्तनको स्थितिहरू रहनुको साथसाथमा ग्रह गोचर स्थितिको फल के कस्तो रहेको छ र साथमा कतिको सक्सेसता र सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। सन् 2026 यहाँहरूका लागि प्रेम दाम्पत्यदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस करियरका कुराहरूदेखि लिएर कुन क्षेत्रमा अत्यन्त राम्रो भएर जानेछ र साथमा कुन त्यस्ता कर्महरू यहाँहरूका लागि अत्यन्त बेटर रहनेछन् सन् 2026मा, समग्र विषयमा आजको कार्यक्रम रहनेछ। मकर राशिका व्यक्तित्वहरूका लागि यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। शनिदेवको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि छाइरहोस्। आज औँसीको दिन रहेको छ, पितृदेवताको कृपा आशीर्वाद पनि बनिरहोस्। जसको माता पिताहरू हुनुहुन्न उहाँहरूले विशेष गरिकन आजको दिनमा पितृदेवताको निमित्तमा तर्पण आदि कर्महरू गर्नुहोला। नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले तर्पण दान पुण्यादि कर्महरू गरेर अगाडि बढ्नुहोला, अत्यन्त राम्रो रहनेछ। जहाँ पितृको पनि कृपा सँगसँगै भएका खण्डमा सज्जनवृन्द। र साथमा मकर राशिलाई पुस महिना वृश्चिक राशिमा गोचर गरिराखेका सूर्य जहाँ तपाईँको चाहिँ धनु राशिमा गोचर गरे सँगसँगै विशेष गरिकन यहाँहरूका लागि भने अत्यन्त समग्रमा राम्रो स्थिति देखिए पनि केही खर्चिलो स्थिति यहाँहरूका लागि रहने या बढ्ने देखिन्छ। या परिवारको कोही व्यक्तित्वहरू बिरामी, रोगी बिरामी या तपाईँको चाहिँ केही न केही हस्पिटल सम्बन्धीका तपाईँको चाहिँ जहाँ औषधिदेखि लिएर यहाँहरूको धन खर्च औषधिहरूमा या तपाईँको चाहिँ कुनै पनि त्यस्तो काम कारोबारमा धन खर्च हुने सङ्केत देखिएको छ। र विदेशको योग अत्यन्त प्रबल देखिएको छ। यो पुस महिनामा यहाँहरूका लागि सावधानी धेरै क्षेत्रमा अपनाउनु पर्नेछ, जहाँ धनका क्षेत्रदेखि लिएर र साथमा व्यापार व्यवसाय बिजनेस भने अत्यन्त राम्रो भएर जानेछ। गरिएको काम कारोबारमा अत्यन्त सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि पनि रहेको छ। दाम्पत्य जीवनमा यो पुस महिनामा मिश्रित फलदायी समय रहेको छ। यहाँहरूले साथसाथ शनिदेवलाई स्मरण गर्नुहोला। शनिदेवको पूजा पाठ गर्नाले अत्यन्त राम्रो भएर जानेछ जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि। त मकर राशि अब सन् 2026 के कस्तो रहनेछ, यहाँहरूको जीवनमा कतिको परिवर्तनशील स्थिति सन् 2026मा ग्रह गोचरको स्थितिले बनाइराखेको छ। विशेष गरिकन प्रमुख यहाँहरूका लागि सन् 2026मा निकै महत्त्वपूर्ण मानिनेछ शनि ग्रह, साथसाथ स्याटर्न यानि यहाँहरूको राशिको स्वामी ग्रह पनि रहेको छ, जो अत्यन्त यहाँहरूका लागि कर्म एकदमै मेहनतपूर्ण तरिकाले कर्म गराउनेछन् शनिले सज्जनबिन, त्यो पनि राइट वे राइट डिसिजनका साथमा सही क्षेत्रमा निर्णय लिन सक्ने क्षमतावान व्यक्तित्व बनाइदिनेछन् साथसाथ शनिको कृपा आशीर्वादले। र साथसाथमा नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा धनका क्षेत्रमा सफलता प्राप्ति रहनुका साथमा यहाँहरूका लागि सङ्घर्ष पछिको जुन अत्यन्त राम्रो यहाँहरूका लागि सफलता प्राप्ति साथसाथ छायापुत्र शनिको कृपा आशीर्वादले मिल्नुको साथसाथमा देवगुरु बृहस्पति अर्को ग्रह रहेको छन्। देवगुरु बृहस्पतिको कृपाले भाग्य परिवर्तनको स्थिति देखिएको छ। धनका क्षेत्रमा अत्यन्त राम्रो भएर जानेछ। फाइनेन्सियल सेक्टरमा आइराखेका उतार चढावहरू हटेर जानेछ। भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिरहेको छ। सन् 2026 निकै महत्त्वपूर्ण समय रहेको छ। र साथसाथमा यो 2026मा कैयौँ ग्रहहरूको तपाईँको चाहिँ राशि परिवर्तनको स्थिति पनि रहनेछ। शुक्रले 10 पटकसम्म राशि परिवर्तन गर्नेछन्, बुधले 11 पटकसम्म राशि परिवर्तन गर्नेछन्, मङ्गलले 8 पटकसम्म राशि परिवर्तन गर्नेछन् सन् 2026मा सज्जनबिन। र दुईटा सूर्यग्रहण, दुईटा चन्द्रग्रहणको युक्ति पनि रहने देखिन्छ। र साथसाथमा विशेष गरिकन यहाँहरू मकर राशि क्याप्रिकन जोर्निक साइन हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त राम्रो स्थिति रहेको छ। जहाँ लभ लाइफको कुरा गर्दाखेरि यहाँहरूका लागि जनवरी मार्च यो दुई महिना केही मनमुटाव या गलत बुझाइहरूको स्थिति रहन सक्छ सन् 2026मा। तर धैर्यताका साथमा यहाँहरू अगाडि बढ्नुहोला, नआत्तिकन कति पनि नडगमगाउनुहोला, नआत्तिनुहोला यहाँहरू। र साथमा अलिकति मनमुटावका स्थितिहरू या बुझाइमा या तपाईँको चाहिँ एक अर्का बिचमा सम्बन्धमा तुलनात्मक रूपमा तपाईँको चाहिँ अलिकति टाढाको महसुस यहाँहरूका लागि बनिदिन सक्छ। जति सकिन्छ माधुर्यता झल्काउने कोसिस गर्नुहोला। अप्रिल र अगस्त महिना भने अत्यन्त राम्रो देखिएको छ। प्रेम प्रस्ताव या कोही पनि नयाँ व्यक्तित्वहरूसँग जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि यहाँहरूको प्रेम प्रस्ताव स्वीकार्य रहनुका साथसाथमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। टाढा भएको सम्बन्ध पनि पुनः जोडिने संयोग यहाँहरूका लागि बन्नेछ र साथमा जो व्यक्तित्वहरू अविवाहित हुनुहुन्छ उहाँहरूका लागि साँचो प्रेम, साँचो माया या तपाईँको चाहिँ नयाँ तरिकाले नयाँ व्यक्तित्वहरूसँगको साथ यहाँहरूलाई प्राप्ति हुने सङ्केत देखिएको छ। सेप्टेम्बर र डिसेम्बर यो दुई महिना चाहिँ सन् 2026 को यहाँहरूका लागि वैवाहिक कुराहरूमा अत्यन्त राम्रो स्थिति झन् मजबुत भएर जानुका साथसाथमा जसको विवाह हुन सकेको थिएन, सिङ्गल हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त राम्रो स्थिति रहनेछ, जहाँ विवाहको प्रसङ्गहरू अगाडि बढ्नुको साथसाथमा प्रेम जीवनमा स्थायी सम्बन्ध रूपान्तरणको स्थिति पनि देखिएको छ। अलिकति यहाँहरूले जहाँ मे महिना, जुन र नोभेम्बर यो 3 महिनामा भने अहमकार, शङ्का भएको स्थिति जुन अलिकति मडराउन सक्छ, सावधान रहेर यहाँहरू अगाडि बढ्नाले अत्यन्त राम्रो रहनेछ प्रेम जीवनमा, जहाँ तपाईँको चाहिँ लभ लाइफ बेटर भएर जाने देखिन्छ। दाम्पत्य जीवन, म्यारिड लाइफको कुरा गर्दाखेरि जहाँ सन् 2026 यहाँहरूका लागि सुख समृद्धिको समय रहनेछ। एकअर्का बिचमा यहाँहरूका लागि तपाईँको चाहिँ पुरानो विवाद या तपाईँको चाहिँ कुनै पनि त्यस्तो समस्या बनिराखेको अवस्थाहरू थियो भनेपछि यहाँहरूका लागि समस्या समाधान भएर जाने देखिन्छ। पुरानो विवाद समाधान रहनेछ। पति पत्नी बिचमा आर्थिक सहयोग या तपाईँको चाहिँ कुनै पनि त्यस्ता प्रकारका सहयोगदेखि लिएर सपोर्टेड रहनेछन् दुईटै पक्ष है। र साथमा सन्तान सुखको सङ्केत पनि देखिएको छ सन् 2026 यहाँहरूका लागि। विशेष त जसको सन्तान हुन सकेको थिएन या सन्तानको प्लानिङ बनाएर अगाडि बढिराख्नु भएको थियो सन् 2026मा यहाँहरूका लागि अत्यन्त राम्रो रहने देखिन्छ, अत्यन्त फलिफाप रहनेछ। मार्च महिना, जुलाई महिना यहाँहरूले बोल्दा अत्यन्त सावधान रहनुहोला, वाणीलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला, धेरै रिस इगो नगर्नुहोला सज्जनवृन्द। र साथमा दाम्पत्य सुख सँगसँगै यहाँहरूको भाग्य बलियो रहने गोल्डेन टाइम रहनेछ। अगस्त र डिसेम्बर महिना निकै महत्त्वपूर्ण पनि मानिएको छ सन् 2026 को। र साथमा धन आय स्तरको कुरा गर्दा यहाँहरूका लागि धन लाभ गर्न सक्ने समय बनिराखेको छ। जनवरी फेब्रुअरीमा अलिकति केही खर्च या इन्भेस्ट, नयाँ क्षेत्रमा इन्भेस्टका स्थितिहरू बढ्न सक्छन्, मनमा धेरै प्रकारका कुराहरू खेल्न सक्छन्। र साथसाथमा आयमा नयाँ स्रोत का साथमा नयाँ रङ्ग र ढङ्गले कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि रोकिएको फसेको पैसा उठ्ने सङ्केत देखिएको छ। यदि विवादमा फसिराख्नु भएको थियो, विवादमा तानिरहनु भएको थियो भनेपछि विवादबाट टाढा रहने समय यहाँहरूका लागि रहेको छ। लोटरी चिट्ठा अचानक रूपमा धन लाभको स्थिति रहन सक्छ सेप्टेम्बर महिनामा यहाँहरूका लागि। त्यो प्रकारको सिचुएसन जहाँ सन् 2026 निकै महत्त्वपूर्ण बनिरहेको छ। र साथसाथमा लोटरी चिट्ठा अचानक रूपमा नसोचेको क्षेत्रबाट धनका क्षेत्रमा सफलता र धनलाभको स्थिति रहनुको साथसाथमा सन् 2026मा धन वृद्धिको स्थिति यहाँहरूलाई रहेको छ। अत्यन्त शुभदायक स्थिति जहाँ देवगुरु बृहस्पतिको अत्यन्त शुभ कृपा यहाँहरूको जीवनमा वर्षँदैछ र साथमा बृहस्पतिको कृपाले यहाँहरूको धन, करियर, सन्तान क्षेत्रमा, विद्या क्षेत्रमा अत्यन्त राम्रो भएर जानेछ। र साथमा कम्प्युटर एक्जामदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ रहनुको साथमा सरकारी प्राइभेट या सरकारी प्राइभेट, अर्ध सरकारी या तपाईँको चाहिँ प्रशासनिक क्षेत्रका काम कारोबारहरू यहाँहरूको अत्यन्त सफल रहनुको साथसाथमा शनि कर्मको फलदायी ग्रह पनि रहेका छन् सज्जनवृन्द। न्यायपति ग्रह पनि शनिलाई मानिन्छ र साथमा शनिको कृपा आशीर्वादले भने यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ। व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर फलाम सम्बन्धीका तपाईँको चाहिँ उद्योग धन्दा, कल कारखानादेखि लिएर घर, जग्गा, गाडी, सम्पत्तिको योग अत्यन्त राम्रो बनिरहेको अवस्था रहेको छ। जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि जुन र डिसेम्बर महिना अत्यन्त राम्रो रहनेछ यहाँहरूका लागि। व्यापार, व्यवसाय र करियरमा यहाँहरूका लागि विशेष गरिकन सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। जो सरकारी सेवामा हुनुहुन्छ, सरकारी काम कारोबार गरेर अगाडि बढ्ने व्यक्तित्वहरू हुनुहुन्छ या सरकारसँग नजिक रहेर काम कारोबार गर्ने गभर्मेन्ट सेक्टरका काम कारोबार या नेसनल होस् या इन्टरनेसनल होस्, ती क्षेत्रहरूमा अत्यन्त सफलता, जहाँ मल्टिनेसनल कम्पनी, नेसनल कम्पनी या तपाईँको चाहिँ कुनै पनि फुड प्रोजेक्टमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो भएर जानुको साथसाथमा जहाँ यहाँहरूका लागि इन्जिनियरिङ सेक्टर या तपाईँको चाहिँ जो व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरका क्षेत्रहरूमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो भएर जानेछ। फलाम सम्बन्धी, सिमेन्ट सम्बन्धी, मेसिनरी सम्बन्धीका आइटमहरूले अत्यन्त राम्रो रहनुका साथसाथमा कृषि यानि एग्रिकल्चर क्षेत्रमा जो व्यक्तित्वहरू लाग्नुभएको छ उहाँहरूलाई पनि राम्रो रहनुका साथमा लेखा व्यवस्थापन, अकाउन्टेन्ट जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो स्थिति रहनेछ। वैदेशिक फरेनर कन्ट्रीका काम कारोबारबाट पनि यहाँहरूका लागि राम्रै आय आर्जन गर्न सक्ने, लाभ प्राप्ति गर्न सक्ने समय सन् 2026मा बनिरहेको अवस्थाहरू रहेको छ। व्यापार व्यवसायमा जहाँ साझेदारी कर्म गर्नाले के होला गुरु भन्नुभएको छ। साझेदारी कर्म यहाँहरूका लागि साझेदारी कर्मबाट लाभ प्राप्ति हुने सङ्केत देखिएको छ। अत्यन्त राम्रो स्थिति रहेको छ र साथमा साझेदारी कर्मबाट धोका जुन प्राप्ति भइराखेको थियो अघिल्लो पिरियडमा यहाँहरूका लागि पुनः सम्बन्ध जोडिन सक्ने सम्भावना देखिएको छ र साथमा लाभ पनि प्राप्ति रहनेछ। यहाँहरूका लागि पुरानो घाटा या तपाईँको चाहिँ नोक्सानी जुन उठाउनु भएको थियो व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूले कुनै पनि क्षेत्रमा त्यसको जहाँ तपाईँको चाहिँ जुन पूर्ति हुनुपर्ने हो त्यो प्रकारको स्थितिमा यहाँहरूका लागि धनागमन रहनुको साथसाथमा नयाँ व्यापार व्यवसाय सुरु गर्नका लागि यहाँहरूका लागि अत्यन्त राम्रो रहेको छ। सन् 2026 को अप्रेल र सेप्टेम्बर महिना यहाँहरूका लागि विशेष फलदायी रहनेछ। जो व्यक्तित्वहरू नयाँ क्षेत्रमा अगाडि बढ्न चाहनुभएको छ उहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। विदेशको योग सन् 2026 यहाँहरूका लागि सबैभन्दा महत्त्वपूर्ण भनेको पढाइ स्टुडेन्ट वर्गहरूका लागि राम्रो रहेको छ। एजुकेसन क्षेत्रमा यहाँहरूका लागि हायर एजुकेसनदेखि लिएर अन्य कुराहरूमा पनि राम्रो भएर जानेछ। इक्जामदेखि लिएर परीक्षा प्रतियोगितामा सफलता प्राप्ति गर्न सक्ने र आफ्नो भाग्य र भविष्य परिवर्तन गर्न सक्ने समय यहाँहरूका लागि सन् 2026 बनिरहेको छ। रोजगारी मा जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ या नोकरी पेसा व्यवसायमा उहाँहरूका लागि पनि फलीभूत रहनेछ सन् 2026। व्यापार व्यवसाय बिजनेसका कुराहरू जो नेसनल इन्टरनेसनल सेक्टरमा अग्रसर भएर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि व्यापार व्यवसाय फाप्ने देखिन्छ। जो व्यक्तित्वहरू या तपाईँको चाहिँ युरोपेली कन्ट्री या तपाईँको चाहिँ जापान या तपाईँको चाहिँ कोरिया या अन्य ठुला राष्ट्रहरूमा हुनुहुन्छ या तपाईँको चाहिँ जहाँ खाडी मुलुकमा हुने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूका लागि धन मान यश कृति धन प्राप्ति गर्न सक्ने, धन लाभ गर्न सक्ने समय, यहाँहरूको कर्म मेहनतको फल प्राप्ति गर्न सक्ने समय बनिरहेको छ। नआत्तिकन अगाडि बढ्नुहोला। विशेष सफलताको वर्ष पनि रहेको छ जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि। भाग्य र सफलता यहाँहरूका लागि सन् 2026 निकै महत्त्वपूर्ण, सङ्घर्षपछिको ठुलो सफलता यहाँहरूका लागि प्राप्ति हुने वर्ष रहनेछ। नाम प्रतिष्ठा बढ्नेछ। समाजमा एक प्रकारको स्ट्याटस या कार्यक्षेत्रमा तपाईँको चाहिँ अग्रपङ्क्तिमा यहाँहरूको मान्य रहनेछ र साथमा टर्निङ पोइन्टहरू कैयौँ आउनेछन् सज्जनबिन। अगस्त र नोभेम्बर महिनामा धनका क्षेत्रमा या फाइनेन्सियल क्षेत्रमा या कार्य गर्ने वर्किङ प्लेसमा अनेकौँ प्रकारका उतार चढावका बावजुद पनि यहाँहरूका लागि सफलता प्राप्तिको सङ्केत देखिएको छ। यहाँहरूका लागि लक्की अङ्क रहेको छ सन् 2026 को। धेरै व्यक्तित्वहरूले सोध्नुहुन्छ, गुरु मेरो लक्की अङ्क बताइदिनुहोस् न, बताइदिनुहोस् न भन्नुहुन्छ। सन् 2026 का लागि यहाँहरूका लागि 8, 4 र 6 यो तिनवटा अङ्क यहाँहरूका लागि अत्यन्त बेटर रहनेछ। प्रिय दर्शकवृन्द, 8 अङ्क जहाँ शनिको अङ्क रहेको छ र साथसाथमा यहाँहरूका लागि बुधबार शुक्रबार पनि बेटर रहनेछ र शनिबार पनि बेटर रहनेछ सन् 2026 को। यसै गरिकन यहाँहरूका लागि गाढा निलो या तपाईँको चाहिँ धेरै कालो होइन र साथसाथमा खरानी रङको ग्रे कलरको या तपाईँको चाहिँ गाढा हरियो रङ पनि यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। यी वस्त्रहरू धारण गर्नाले अत्यन्त उत्तम रहनेछ सन् 2026 मा। विशेष उपाय पनि बताउँदैछु। यहाँहरूले हर सटरडेका दिनमा या शनिबारको दिनमा कालो तिलको दान गर्नु अत्यन्त राम्रो रहनेछ। थोरै तिल एउटा भाँडामा राख्नुहोला या तपाईँको चाहिँ एउटा कालो कपडामा राख्नुहोला। कालो कपडामा राखेर ओम सम शनैश्चराय नमः भनेर यहाँहरूले विशेष गरिकन भनेको ओम सम शनैश्चराय नमः भनेर यहाँहरूले विशेष रूपमा गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। 108 बार यो मन्त्रको जप गर्नुहोला र पिपलको वृक्षको नजिक लिएर राखिदिनु होला, अत्यन्त राम्रो भएर जानेछ। पिपलको वृक्षमा जल पनि अर्पण गर्नुहोला, दीप जलाउनुहोला, शनिको कृपा आशीर्वाद भाग्य उदय रहनेछ। र साथमा यहाँहरूका लागि सन् 2026 मा यी क्षेत्रहरूमा भने अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूका लागि स्वर्णिम सफलतासँगै स्वर्णिम अफर पनि प्राप्ति हुने देखिन्छ। विशेष गरिकन प्रेम जीवनमा स्थायित्व प्राप्ति रहनुको साथमा वैवाहिक सुख प्राप्ति रहनेछ। धनमा वृद्धिको अवस्थाहरू रहनुका साथमा करियरमा नयाँ उचाइ, नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। सन् 2026 मकर राशिका लागि विदेशका सम्भावना अत्यन्त राम्रो देखिएको छ। वैदेशिकसँग जोडिएका काम कारोबारहरू सफल रहनेछन्। भाग्यमा ढिलो तर बलियो स्थिति, मजबुत स्थिति रहनुको साथसाथमा गरिएको काम कारोबारमा सफलता प्राप्ति गर्न सक्ने समय रहेको छ यहाँहरूका लागि। अब कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ त त्यो बताउँदैछु सन् 2026 मा। प्रिय यहाँहरू मकर राशिका व्यक्तित्वहरू सन् 2026 मा सावधानी रहनुहोला। शङ्का उपाशङ्काबाट गलत बुझाइले कहिलेकाहीँ सम्बन्धहरू बिग्रन सक्छ है। प्रेम तथा दाम्पत्य जीवन, चाहे तपाईँ वर्किङ प्लेस बोसहरूसँगको सम्बन्ध या गोप्य कुरा बाहिर यहाँहरूले नल्याउनु होला सज्जनवृन्द। र साथसाथमा जति सक्यो गोप्य कुराहरूलाई एकदम यहाँहरूले गोप्य नै राख्नुहोला। पुरानो प्रेम फर्किएर भ्रम सृजना हुन सक्छ, एकदम सावधान रहनुहोला। र साथमा धैर्य, संवाद, अहमकारलाई त्याग गर्नुहोला। धैर्यतालाई यहाँहरूले सामना गर्नुहोला सज्जनवृन्द, धैर्यताका साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथमा सानो कुरामा ठुलो विवादका स्थितिहरू ननिम्त्याउनुहोला। तेस्रो व्यक्तित्वहरू कुनै पनि काम कारोबारमा हस्तक्षेप भएका खण्डमा यहाँहरू अत्यन्त सावधानी भएर आफू पछि हट्नुहोला। र साथमा आर्थिक विषयमा मतभेदका स्थितिहरू रहन सक्छन्। सन् 2026 मा केही सावधानी पनि अपनाउनु पर्नेछ। र साथमा बिना कागज या तपाईँको चाहिँ बिना कुनै पनि तपाईँको चाहिँ उस गरिकन यहाँहरूले तपाईँको चाहिँ धन कसैलाई विश्वास, मात्रै विश्वास गरेर नदिनु होला, जहाँ डुब्न सक्ने समस्याहरू रहन सक्छ। सन् 2026 मा ठुलो नाफा को तपाईँको चाहिँ धेरै लोभ यहाँहरूले नगर्नुहोला, जहाँ तपाईँको चाहिँ लोभले लाभ, लाभले विलापको स्थिति रहन सक्छ। साथी नातेदार सँग तपाईँको चाहिँ सम्बन्ध चाहिँ राम्रो रहने देखिन्छ सन् 2026 मा। साझेदारी कर्ममा यहाँहरूले व्यक्तिलाई चिनेर, व्यक्तिलाई बुझेर मात्र यहाँहरूले कुनै पनि साझेदारी व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ भने अत्यन्त सावधान भएर अगाडि बढ्नुहोला। वरिष्ठ व्यक्तित्वहरूसँग टकरावका स्थितिहरू नबनाउनु होला सज्जनवृन्द। र साथसाथमा अत्यन्त राम्रो स्थिति रहेको छ यहाँहरूका लागि। नर्मल्ली स्वास्थ्य सम्बन्धी स्थिति हेर्दाखेरि हड्डी, घुँडा या ढाड सम्बन्धी या तनाव, निद्राको कमीको अवस्थाहरू यहाँहरूलाई बन्न सक्छ। काम कारोबारको चक्करले अनेकौं प्रकारको तनाव, टेन्सनको स्थितिहरू जहाँ बन्न सक्छ। नआत्तिकन यहाँहरूले स्वास्थ्यको पनि ख्याल राखेर अगाडि बढ्नुहोला। सन् 2026 राम्रो भएर जानेछ। कडा बोली नबोल्नुहोला, एकदम मिठासपूर्ण तरिकाले अगाडि बढ्ने कोसिस गर्नुहोला। शनिबारको दिनमा हनुमान चालिसाको पाठ गर्नु अत्यन्त राम्रो रहनेछ यहाँहरूका लागि। हनुमान चालिसाको पाठ, शनिदेवको आराधना, पूजा पाठ गरेर अगाडि बढ्नुहोला, जहाँ सफलता सँगसँगै भाग्यमा राइट वे प्राप्ति रहनेछ। र साथमा विशेष गरिकन जहाँ मकर राशि क्याप्रिकन जर्नीको साइन हुने व्यक्तित्वहरूका लागि मान प्रतिष्ठादेखि लिएर कैयौँ क्षेत्रमा शुभ प्रभाव त छँदैछ। सन् 2026 मा यहाँहरूको जीवनमा निकै परिवर्तनको स्थिति, जग्गा जमिन भवन सम्बन्धीका कर्महरू अगाडि बढ्ने देखिन्छ। रियल इस्टेटसँग जोडिएका कर्महरूमा सफलता प्राप्ति नतिजा यहाँहरूका लागि रहनुको साथसाथमा नयाँ चिज जोड्ने समय पनि रहेको छ यहाँहरूका लागि सन् 2026। र साथमा भाग्य परिवर्तन सँगसँगै कैयौँ क्षेत्रमा शुभ प्रभाव बनिराखेको छ। यहाँहरूले हनुमानजीको सहारा लिनुहोला, हनुमानजीको शरणमा पर्नुहोला। हनुमानजीको यहाँहरूका कुनै पनि काम कारोबारहरू रोकिराखेका छन् या ढिला सुस्तीको अवस्थाहरू बनिरहन्छ या तपाईँको चाहिँ कार्य बन्यो बन्यो भन्यो लास्टमा गएर अन्तमा गएर धोका, बाधा, इल्युजन या झै झगडा, कलेशको वातावरण निम्तिन्छ भनेपछि कहिलेकाहीँ कुण्डलीमा ग्रह गोचरको स्थितिले पनि बाधा पुर्याइरहेको हुन्छ। मकर राशि निकै पीडित राशि रहेको छ। 2-4 वर्ष यताको सज्जनबिन कैयौँ क्षेत्रमा हात हाल्दा पनि असफलता मात्रै प्राप्ति भएको र साथमा प्रयत्न नछोडेको राशि रहेको छ मकर राशि। तर आफ्नै व्यक्तित्वहरूबाट धोका, बाधा, इल्युजनका स्थितिहरू भोगेको सामना गरिराखेको राशि पनि रहेको छ। अपजसको स्थिति बोकेर अगाडि बढिराखेको, डटेर अगाडि बढिराखेको मेहनती कर्मठ राशि रहेको छ, जहाँ तपाईँको चाहिँ मकर राशि नातेर कार्य गर्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह दोष बाधा बनिरहेको छ कुण्डलीमा, शान्ति गर्नुपर्नेछ। विधि विधान, कालसर्पजनित दोष या तपाईँको चाहिँ माङ्गलिक दोष जसले दाम्पत्य जीवनदेखि लिएर यहाँहरूको करियरमा, यहाँहरूको व्यापारमा, यहाँहरूको हर क्षेत्रमा बाधा, इल्युजन, हानि नोक्सानी मात्रै पुगिरहन्छ, काममा ढिला सुस्तीको अवस्थाहरू भइरहन्छ भनेपछि यहाँहरूले विधि विधान उपायका लागि या कुण्डली ग्रह दशा हेर्नका लागि 9846647395 वाट्सएप बटिम कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। शुभ रहोस्, हर हर महादेव। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथमा कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नु।